नमस्कार, कार्यक्रम जनतासंग प्रदेश सरकारमा तपाईलाई हार्दिक स्वागत छ। म रिमा सोमै
र म राजेश कुमार अर्याल।
यो कार्यक्रम प्रदेश नम्बर 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश नम्बर 5 को सहकार्यमा सामुदायिक रेडियो मदनपोखरा पाल्पाले तयार पारेको हो। यो कार्यक्रम तपाईले हरेक हप्ताको शुक्रबार बिहान 7:30 बजे प्रदेश नम्बर 5 का सबै सामुदायिक रेडियोबाट एकसाथ सुन्न सक्नुहुन्छ।
जनतासंग प्रदेश सरकार कार्यक्रमको यो पाँचौं अंक हो। प्रदेश सरकारको कार्यक्षेत्रभित्र भएका विकास निर्माण, सेवा प्रवाह र सरकार सञ्चालनको अभ्यासका विषयमा नागरिकलाई जानकारी दिनु र नागरिकका गुनासा र सुझावलाई नीति निर्माण तहमा पुर्याउनु यो कार्यक्रमको मुख्य उद्देश्य हो।
आजको कार्यक्रम प्रादेशिक मार्ग र सडक विशेष रहेको छ। प्रदेश नम्बर 5 उत्तरमा पुथा हिमालदेखि दक्षिणमा मर्चवारसम्म, पूर्वमा त्रिवेणी सुस्तादेखि पश्चिममा राजापुरसम्म जम्मा 17,810 वर्ग किलोमिटर भूभागमा फैलिएको छ। नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, पूर्वी रुकुम, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया यस प्रदेशमा रहेका जिल्लाहरू हुन्। हिमाल पहाड तराईमा फैलिएको यो प्रदेश विश्व शान्तिका अग्रदूत बुद्ध जन्मस्थल लुम्बिनी, शाक्य कोलीय गणतान्त्रिक शासन पद्धति र आफ्नो राज्यमा कहिल्यै सूर्यास्त नहुने दम्भ बोकेको ब्रिटिश साम्राज्यलाई परास्त गर्ने अभेद्य जितगढी किल्ला र विजयोत्सव मनाइने भगवती रथयात्राले मानव सभ्यता, संस्कृति र इतिहासको उजागर गरिरहेका छन्। यो प्रदेशको गाथा बताइरहेका छन्।
आजको कार्यक्रममा प्रदेश नम्बर 5 मा सडक र यातायातको अवस्था समेटिएको एक सामग्री,
तुलसीपुर पुरन्धारा सडक 68 किलोमिटर सडक निर्माण गर्दैछौँ। अमिलियादेखि तुलसीपुर सम्मको 10 किलोमिटर खण्ड हुने बाटो निर्माण गर्दैछौँ।
गाउँपालिकाको केन्द्र जोड्ने पहुँच मार्ग निर्माणमा भइरहेको प्रगतिबारे एक रिपोर्ट।
अर्घाखाँचीमा 3वटा सडकमा चलिरहेको छ। मालारानी र छत्रदेवमा 2 करोड र भूमिका स्थापना 1.5 करोड रकम विनियोजित भई त्यसको टेन्डर मार्फत कार्य भइरहेको।
प्रदेशका सडक आयोजना सञ्चालन तरिकाबारे भौतिक पूर्वाधार विकास समितिका सदस्य एवं प्रदेश सांसद नारायण प्रसाद आचार्यको अनुभव,
हामी समितिको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रदेश सरकारलाई हामी त्यही खालको निर्देशन हामी दिइरहेका छौँ।
एक पालिका एक खेल मैदान सफलताको कथा
र प्रदेश सरकारको सडक सम्बन्धी नीति र योजनाका विषयमा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीसँग गरिएको कुराकानी लगायतका विषयमा तयार पारिएका सामग्री सुनाउनेछौँ।
ग्रामीण एरियामा 10 किलोमिटर र सहरी एरियामा 5 किलोमिटरसम्मका बाटाहरू प्रदेश सरकारले बनाइदिनुपर्छ, किनभने स्थानीय वडा तहले, नगरपालिका गाउँपालिका तहले त्यो बाटो बनाउन सक्दैन।
अबको आधा घण्टा हामीसँगै रहनुहोला।
कार्यक्रमको सुरुमा प्रदेश गतिविधि।
प्रदेश नम्बर 5 ले आर्थिक वर्ष 2076 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। प्रदेश प्रमुख उमाकान्त झाले जेठ 9 गते प्रदेश सभाको बैठकमा नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। कार्यक्रममाथि प्रदेश सांसदहरूले आफ्ना धारणा राखेर छलफल गरेपछि पारित भएको छ। नीति तथा कार्यक्रममा पूर्वाधार निर्माणतर्फका नयाँ आयोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयारी, क्रमागत आयोजनाको निर्माण र अन्यको मर्मत सम्भार तथा स्तरोन्नतिमा जोड दिने उल्लेख छ। यसैगरी कुल 45 सडकको DPR सम्पन्न हुने क्रममा रहेको र चालु वर्षमा 215वटा सडकको मर्मत सम्भार र स्तरोन्नति भइरहेको छ। 32वटा स्थानीय तहको केन्द्रसम्म पुग्ने पहुँच मार्गको निर्माण थालिएको पनि नीति तथा कार्यक्रममा समावेश छ।
भौतिक पूर्वाधार विकास मन्त्रालयले प्रदेश गौरवको सडक, रणनीतिक सडक र पहुँच मार्गमा धमाधम काम भइरहेको बताएको छ। चालु आर्थिक वर्षमा 5 करोड भन्दा माथिका 13-14वटा योजनामा उल्लेख्य प्रगति भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। रामपुर तानसेन हारथोक छहरा सन्धिखर्क प्युठान स्वर्गद्वारी होलेरी कपुरकोट सडकमा 5 करोड रुपैयाँ छुट्याइएको थियो, जसले पहाडी भूभागमा पर्यटकीय आधार तयार गर्न मद्दत गर्नेछ। सन्धिखर्क गक्ष ढिकुरा धनचौर जलुके भालुवाङ सडकमा 5 करोड रुपैयाँ विनियोजन भएकोमा माटो काट्ने काम भइरहेको छ। सन्धिखर्क बलकोट तमघास अर्घाखाँची सडकमा 8 करोड रुपैयाँ विनियोजन भएकोमा काम सम्पन्न भएको छ।
छल्देटारी इस्मा मैदान गुल्मी सडकमा 5 करोड 14 लाख विनियोजन भएकोमा 98% भन्दा धेरै काम सकिएको र निर्माण सम्पन्न हुने चरणमा छ। दाङको दामोदर मार्ग कुइरेपानी सर्रा सडकमा 10 करोड विनियोजन भएकोमा ड्रेनको काम भइरहेको छ भने गगरिया उरहरी सुकौरा दामोदर मार्गमा 5 करोड विनियोजन भएकोमा ड्रेनको काम भइरहेको छ। नवलपरासीको अवहटीदेखि खोखरपुरा हुँदै बर्दघाट सूर्यपुरासम्म कालोपत्रे गर्ने काम अन्तर्गत सबबेसको काम सकिँदैछ। सुनवल तुरिया पर्साबल अमरोट बजरिया घिना सडकमा 5 करोड विनियोजन भएकोमा सबबेसको काम हुँदैछ।
ग्रामीण पहुँच सडक सुधार आयोजना अन्तर्गत प्रदेश सरकारलाई हस्तान्तरण भएको तिनाउ खोला पुल अम्लिहान पाल्पा र रूपन्देहीको घमाहा पुलको काम अन्तिम चरणमा छन्। तिनाउ पुलका लागि 8 करोड रुपियाँ विनियोजन भएको थियो भने घमाहा पुलका लागि 9 करोड 55 लाख रुपियाँ विनियोजन भएको थियो। यी दुवै पुल निर्माणका योजना प्रदेशको समयभित्रै सकिने योजना बन्दैछ।
प्युठानको खलङ्गा चुजाठाटी जोगिटारी अर्घाखाँची सडकमा 6 करोड 50 लाख विनियोजन भएकोमा ओटासिल हुँदैछ। योजनाको काम अन्तिम चरणमा छ। सिद्धबाबा बाइपास अन्तर्गत रूपन्देहीको धागो कारखाना झुम्सा सडकमा 10 करोड विनियोजन भएकोमा माटो काट्ने, जाली लगाउने र सबबेसको काम हुँदैछ। हाटी बनगाई सेमरा खैराघाट मर्चवार सडकमा 5 करोड विनियोजन भएकोमा सबबेसको काम भइरहेको छ। यसैगरी सबै स्थानीय तहका केन्द्रसम्म जोड्ने सडकको सहज पहुँच मार्ग निर्माण गर्ने योजना पनि प्रदेश सरकारको प्रमुख प्राथमिकतामा रहेको छ। यो प्रदेशभित्रका 32वटा पालिका पुग्ने सडकमा पनि धमाधम काम भइरहेको छ।
अहिले सुन्नुभयो प्रदेश गतिविधिहरू। अब लागौं कार्यक्रमको मुख्य सामग्रीतर्फ। प्रदेश सरकारले चालु आर्थिक वर्षमा प्रदेश सामरिक मार्ग, जिल्ला सदरमुकाम जोड्ने सडक, गाउँपालिकाको केन्द्र जोड्ने सडकलाई मुख्य प्राथमिकता दिएको छ। प्रदेशको पूर्वी सीमा रामपुरदेखि पश्चिम रोल्पा जोड्ने कृष्णसेन आश्रित सडकको लागि 5 करोड रुपियाँ विनियोजन गरी काम अगाडि बढाएको छ। यसैगरी सडक सञ्जालको राम्रो पहुँच नपुगेका 32वटा पालिकालाई केन्द्रसँग जोड्ने सडकका लागि 50 करोड रुपियाँ विनियोजन गरेको छ।
सडक पूर्वाधारका हिसाबले प्रदेश नम्बर 5 सडक सञ्जालले राम्रोसँग जोडिएको प्रदेश पनि हो, तर सुविधा सम्पन्न र गुणस्तरीय सडकको संख्या भने कमै छ। प्रदेश सरकारले सङ्घ, प्रदेश र स्थानीय तहले हेर्ने सडकहरू छुट्याएर काम गर्न थालेको छ। प्रदेशभित्रका सडकको अवस्था र यातायात साधन सम्बन्धी विषयलाई आधार बनाएर दाङको रेडियो हाइवेकी लीला शाहले तयार पार्नुभएको एक सामग्री।
बाटो पुगेपछि त धेरै सुविस्ता छ। बालबालिकालाई पनि सजिलो भयो, आफू हिँड्न पनि सजिलो भयो, सब्जी सुब्जी लगाएको बजारतिर ल्याउन पनि सजिलो भयो, सबै कुराको सुविस्ता भएको छ।
उहाँ हुनुहुन्थ्यो दाङको पहाडी क्षेत्र बंगलाचुली गाउँपालिका सिउजाकी धना नेपाली। सडकले आफ्नो गाउँ सहरसँग जोडिएपछिको आफ्नो अनुभव सुनाउँदै। दाङ जिल्लालाई सडकले छोएको लामो समय भए पनि सबै गाउँ बस्तीमा सडक विस्तार हुन नसक्दा सडकको पर्खाइमा रहेका पहाडी भेगका नागरिकहरूमा सडक सुविधा पुगेसँगै खुसी छाएको छ। जिल्लाको 10 स्थानीय तहमध्ये भौवा नाका बाहेकका अन्य क्षेत्रमा सडकको अभाव खासै छैन। कतिपय पुराना सडकको स्तर उन्नतिको काम सुरु भएको छ। जिल्लाको पुरानो सडक घोराई प्युठान र तुलसीपुर पुरन्धारा सडकको कालो पत्रेको काम अन्तिम चरणमा पुगेको छ भने अमिलिया तुलसीपुर सडक स्तर उन्नतिको क्रममा रहेको डिभिजन सडक कार्यालय दाङका इन्जिनियर लीला बहादुर भण्डारीको भनाइ छ।
दाङ जिल्लामा अहिले हामी घोराईदेखि प्युठान कमेरी चौर यतातिरको बाटो यो 36 किलोमिटर बाटो निर्माण गर्दैछौँ भने अर्कोतर्फ प्युठान तुलसीपुर पुरन्धारा सडक 68 किलोमिटर सडक निर्माण गर्दैछौँ र योभन्दा अलग हामीले चाहिँ अमिलियादेखि तुलसीपुर सम्मको 10 किलोमिटर खण्ड हुने बाटो निर्माण गर्दैछौँ र तुलसीपुर बिपी चोकदेखि हामी चाहिँ करिब करिब 44 किलोमिटर बाटोसम्म हामी अहिले टेन्डर लाउने अन्तिम चरणमा पुगेका छौँ।
प्रदेश नम्बर 5 अन्तर्गत बाँके जिल्लाको राप्तीपारीको केही भाग र बर्दिया जिल्लाको केही क्षेत्रमा मात्र सडक पुग्न बाँकी छ। प्युठान, रोल्पा, पूर्वी रुकुम, पाल्पा जिल्लाको ग्रामीण भेगका केही भूभागहरू सडक यातायातको पर्खाइमा छन्। पहाडी जिल्लाहरूमा निर्माणाधीन मध्य पहाडी लोकमार्गले गाउँलाई सडक र सहरसँग जोड्दै गएको छ। कपिलवस्तु, रूपन्देही र नवलपरासी तथा अर्घाखाँची जिल्लामा सडक सुविधाको राम्रो व्यवस्था भएको मानिन्छ। दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही र नवलपरासी जिल्लालाई राष्ट्रिय राजमार्गले छोएको छ। प्रदेश नम्बर 5 मा 7 लाख यातायातका साधन दर्ता भई सञ्चालनमा रहेको प्रदेश नम्बर 5 बुटोलका ट्राफिक प्रहरी नायब उपरीक्षक माधव बुढाथोकीको भनाइ छ।
जति सडकको सञ्जाल बढ्दै जान्छ त्यही अनुसार सवारी साधन पनि बढेको छ, जनघनत्व पनि त्यही अनुसार बढेको छ होइन। सवारी साधन बढ्दाखेरि सडकहरू बढ्दाखेरि डेफिनेटली त्यहाँ दुर्घटनाहरू पनि बढ्ने नै भयो होइन। जति सडक जुन हिसाबले वृद्धि भइरहेको छ त्यही हिसाबले हामीसँग म्यान पावर छन पनि छैन।
प्रदेश नम्बर 5 मा दर्ता भई सञ्चालनमा आएका सवारी साधन बाहेक अन्य क्षेत्रबाट सो प्रदेशमा दैनिक 17 लाख सवारी साधन गुड्ने गरेको प्रहरीको भनाइ छ। सडक सञ्जालको विस्तार, यातायातको बढ्दो चाप र बढ्दो जनघनत्व, आवश्यक ट्राफिक जनशक्तिको अभावमा सडक सुरक्षामा चुनौती थपिएको छ। निर्माण गरिएका सडकहरूमा मापदण्ड विपरीत सवारी साधन गुडाउने प्रवृत्तिले सडक सुविधासँगै सवारी दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरी कार्यालय प्रदेश नम्बर 5 बुटोलले जनाएको छ। सडकले नागरिकको जीवनमा सहजता ल्याएको छ।
वास्तवमै यो प्रदेशमा हालसम्म 11,233 किलोमिटर बाटो खनिएको देखिन्छ, जसमध्ये राजमार्ग 913 किलोमिटर, सहायक मार्ग 1761 किलोमिटर, जिल्ला जोड्ने सडक 3961 किलोमिटर र ग्रामीण सडक 4558 किलोमिटर रहेको छ। 1938 किलोमिटर बाटो कालोपत्रे भएको छ।
यो तथ्याङ्कलाई विश्लेषण गर्ने हो भने कुल सडकको 17% कालोपत्रे, 32% ग्राभेल र 51% कच्ची रहेका छन्। ग्राभेल र कच्ची सडक कालोपत्रे गर्न भने त्यति सजिलो छैन। यो अवस्थालाई निर्वाचित प्रतिनिधिहरूले कसरी प्राथमिकता दिन आग्रह गर्छन् भन्ने विषयमा पाल्पा 1-2बाट निर्वाचित भौतिक पूर्वाधार विकास समितिका सदस्य समेत रहनुभएका नारायण प्रसाद आचार्यको अनुभव ल्याएका छौँ। सुनौ जनताको माग बोकेर प्रदेशसभामा पुगेका प्रदेश सांसदको अनुभूति।
ठुला ठुला राष्ट्रिय महत्त्वका आयोजनाहरू केन्द्र सङ्घीय सरकारले गर्छ भने प्रदेशले अरू सम्पूर्ण आयोजनाहरू प्रदेश सरकारले गर्छ। विगतको जिल्ला विकास समितिको काम सबै गरे हुन्छ कि भन्ने स्थानीय सरकारले पनि के छ भने त्यो विषयलाई नबुझेर, आफ्नो अधिकार क्षेत्रलाई नबुझेर यो चाहिँ मैले पेश गरिदिएको छु भन्ने हिसाबले चाहिँ बुझेर मान्छेले लगाइएको छ। तर पनि आफ्नो अधिकार क्षेत्रभित्रका प्रादेशिक रणनीतिक महत्त्वका आयोजनाहरू जस्तै उद्योगका पहुँच मार्गहरू, प्रदेश स्तरका रणनीतिक महत्त्व राख्ने जस्तै रामपुरदेखि रोल्पासम्मको महत्त्वपूर्ण पर्यटकीय सहर के अरे सडकको रूपमा विकास गर्नु भनेर प्रदेशले एक नम्बरको गौरवको आयोजनाको रूपमा रहेको छ। हाम्रो विगत लामो समयदेखि सिद्धबाबा खण्डले हामी धेरै प्रताडित बनाएको अवस्था पाल्पारी र यो समग्र प्रदेशलाई नै हाम्रो ध्यान केन्द्रित गराएको थियो र पहिलोचोटि प्रदेशले हाम्रो जुम्सादेखि हाम्रो चरङ्गे हुँदै धागो कारखाना निकाल्ने सडकलाई हामीले त्यो बाटो आउने आर्थिक वर्षमा हामीले सम्पूर्ण कालोपत्रे गरेर त्यो वैकल्पिक बाटोको रूपमा चुनढुङ्गाहरू निकासी गर्नको निमित्त हामीले त्यो बाटोलाई प्रयोग गर्नुपर्छ भन्ने एउटा स्तरको बाटो गरिएको छ भने अर्को हामीले प्रदेशभित्र सञ्चालन भएका विगतमा लामोदेखि अलपत्र भएका योजना हुलाकी राजमार्गहरू लगायतका धेरै आयोजनाहरू अलपत्र अवस्थामा रहेको थियो। अहिले प्रदेश सरकार आइसकेपछि त्यो आयोजनाहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्नको निमित्त कन्ट्र्याक्टरले लिएको तर त्यो काम हुन नसकेको र कन्ट्र्याक्टर कहाँ कहाँ भएका त्यस्ता खालका हराएका आयोजनाहरूलाई पनि हामीले सबै खोजिकन अहिले दुईवटा डिभिजन, एउटा प्युठानमा एउटा कपिलवस्तुको शिवगढीको डिभिजन कार्यालयले ती विगत लामो समयदेखि बहुवर्षीय ठेक्कामा रहेका आयोजनाहरूलाई सबै निर्माण सम्पन्न गर्ने गरी योजनाका साथ अहिले सङ्घीय सरकार र प्रदेश सरकारसँग मिलेर दुवै विभिन्न स्रोतहरू खोजी गरिकन ती आयोजनाहरू पुरै सम्पन्न गर्ने गरी अहिले चाहिँ प्रदेश सरकार लागेको छ। 2-3 वर्षभित्रमा यो आयोजनाहरू व्यवस्थित रूपले निर्माण कार्य सम्पन्न गर्ने गरी समितिले पनि त्यही ढङ्गको चाहिँ निर्देशन गर्ने, हामी समितिको तर्फबाट भौतिक पूर्वाधार विकास मन्त्रालय र प्रदेश सरकारलाई हामी त्यही खालको निर्देशन हामी दिइरहेका छौँ र त्यो निर्माण कार्य सम्पन्न गर्ने दिशातर्फ अहिले हामी जुटिरहेका छौँ।
जनताको बीचमा पुग्दा सडकको दुरवस्था देखिनु, प्रदेश सभामा पुग्दा स्रोत र जनशक्तिको अभाव देख्नु प्रदेश सांसदका लागि नियमित प्रक्रिया जस्तै बनेको छ। यद्यपि आवश्यकताहरूलाई प्राथमिकता निर्धारण गर्नु र कार्यक्रम निर्माणमा सरकारलाई जवाबदेही बनाउनु समितिको जिम्मेवारी नै हो।
5 नम्बर प्रदेशका 12 जिल्लाका 32वटा स्थानीय तहमा पहुँच मार्ग निर्माणको काम भइरहेको छ।
यी पहुँच मार्गले राजमार्गदेखि स्थानीय तहको केन्द्रसम्म जोड्नेछन्। सामुदायिक रेडियो मदनपोखरा पाल्पाका विजय पौडेलले अर्घाखाँची, गुल्मी र पाल्पाका स्थानीय तह जोड्ने पहुँच मार्ग निर्माणमा भइरहेको प्रगति समेटेर एक रिपोर्ट तयार पार्नु भएको छ।
पाल्पा जिल्लामा अहिले पालिकाहरूको केन्द्र जोड्ने गरी 4वटा सडकहरूमा पैसा विनियोजित भएको छ। निस्तीमा 2 करोड, माथागढी र रम्बामा 75-75 लाख, पूर्व खोलामा 2 करोड गरेर जम्मा 4वटा सडकहरू क्रमागत काम भइरहेछ। त्यसै गरी गुल्मीमा 4वटा केन्द्रहरूमा अहिले सडकको काम भइरहेछ, केन्द्र जोड्ने। चन्द्रकोट, मदाने र मालिकामा 2-2 करोड र रुरुमा 75 लाख। त्यस्तै गरी अर्घाखाँचीमा 3वटा सडकमा चलिरहेछ। मालारानी र छत्रदेवमा 2 करोड र भूमिका स्थापना 1.5 करोड रकम विनियोजित भई त्यसको टेन्डर मार्फत कार्य भइरहेको।
प्रदेश नम्बर 5 सरकारले बाह्रै मास यातायातको सुविधा हुने गरी त्यसलाई पिच गर्ने गरी कार्यक्रम ल्याएको छ र यो आर्थिक वर्षमा 75 लाख बजेट विनियोजन गरेर त्यसलाई कार्यान्वयन भइरहेको अवस्था छ र आजको दिनमा कन्ट्र्याक्टरले ठेकदारले चाहिँ काम गरिराखेको छ। माथागढी गाउँपालिकाको वडा नम्बर 4 झडियाको देवगिरबाट तल केन्द्र झडिया फाँटसम्म त्यसलाई फराकिलो गर्ने गरी कम्तीमा 8 मिटर चौडाइ हुने गरी अहिले फराकिलो गर्ने काम भइराखेको छ। करिब 10 देखि 15 दिनको बीचमा त्यो काम सिद्धिन्छ होला।
अहिले चाहिँ टेन्डर भएर बाटो निर्माण काम सुरु भएको छ। हाम्रो चाहिँ हुमिन खिर्रामान्जिङ रिग्ने र मोटर बाटो लगभग चाहिँ 16 किलोमिटरको बाटो हो। जनताहरू त उत्साहित छन्, बाटो चाहिँ अब पिच हुने भयो। कृषि सडकको रूपमा त्यसलाई विकास गर्न खोजेको, त्यहाँ प्रशस्त कृषि उत्पादनहरू हुन्छ हैन, धान मकै लगायतका फलफुलहरू सबै चाहिँ सुन्तलाका चाहिँ अब चाहिँ राक्से छाप्दी प्रशस्त सुन्तलाका चाहिँ उत्पादन हुन्छ त्यहाँ। त्यो आयात निर्यात गर्ने कुराहरू भए र दुधहरू प्रशस्त उत्पादन हुन्छ त्यहाँ। त्यसले गर्दाखेरि त्यस्ता चाहिँ कृषि उपजहरूको चाहिँ एउटा कृषि मार्ग नै रूपमा त्यसलाई विकास गर्न खोजिएको।
तपाई अहिले प्रदेश नम्बर 5 सरकार र सामुदायिक रेडियो प्रसारक संघ प्रदेश नम्बर 5 को सहकार्यमा सामुदायिक रेडियो मदन पोखराले उत्पादन गरेको जनतासंग प्रदेश सरकार कार्यक्रम सुनिरहनु भएको छ। हामीसँग अझ केही महत्वपूर्ण सामग्री पनि छन्।
प्रदेश सरकारले सडकलाई चार भागमा विभाजन गरेको छ: एक्सप्रेसवे, फिडर रोड, रणनीति सडक र ग्रामीण कृषि सडक। प्रदेश सरकारले भौतिक पूर्वाधारमा सडकलाई दिएको प्राथमिकता र सडक निर्माणको अवस्थाका बारेमा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीसँग रेडियो मुक्ति बुटवलका कल्पना तिवारीले कुराकानी गर्नुभएको छ। सुनौ मन्त्री चौधरीसँग गरिएको कुराकानी।
भौतिक पूर्वाधार विकास मन्त्रालयले सडक निर्माण र विस्तारमा कस्ता कस्ता योजनालाई प्राथमिकतामा राखेको छ?
अब यो सडकका कामहरू पहिला सङ्घीय सरकारले नै गर्दै आएको कुरो हो। प्रदेश सरकार गठन भएको पहिलो वर्ष भइसके पछाडि केही सडकहरू सशर्तका रूपमा अहिले केन्द्रीय सरकारले हामीलाई नै ह्यान्डओभर गरेको छ। जस्तै पहिला सडक डिभिजन बुटवलले 33वटा योजना कर्मागतका योजनाहरू चलाइरहेको थियो। डिभिजन कार्यालय पाल्पाले 11वटा, दाङले 19वटा, शिवपुरले 7वटा, अनि सालझन्डी सन्धि खर्क ढोरपाटन सडक योजना अर्घाखाँचीले 2टा, तामघास सिमलटारी प्युठान सडक योजना गुल्मीले 25वटा, डिभिजन कार्यालय नेपालगञ्जले 18वटा, डिभिजन कार्यालय प्युठानले 28वटा गरेर 143वटा र पूर्वी रुकुमका 7वटा बाटो गरेर अहिले 150वटा बाटो जो केन्द्रीय सरकारले गर्दै आएको हो विगत वर्षमा डिभिजन कार्यालय मार्फत, ती सबै योजनाहरू अब अहिले प्रदेश सरकारको मातहत आएका छन् र मातहत आउँदाखेरि अब हामीलाई समस्या के पर्यो भने अब यो 150वटा बाटा निर्माण गर्नका लागि 7 अरब हामीलाई दायित्व सहित आएको हो, तर उसले पैसा कति पठायो भन्दाखेरि जम्मा जम्मै 56 करोड मात्रै पैसा पठाइदियो। अब 56 करोड पैसाले 7 अरबका बाटा बनाउन त सम्भव थिएन। तैपनि हामीले काम सुरु गऱ्यौँ। काम सुरु गरिसके पछाडि लास्ट आवरमा उसले 1 अरब 71 करोड रुपियाँ अलिकता दायित्व पछिबाट पठायो र त्यो पैसा आइसके पछाडि अब अहिले हाम्रा विभिन्न डिभिजन कार्यालयहरू जस्तै अब सङ्घीय डिभिजन कार्यालयमध्ये शिवपुर डिभिजन कार्यालय र यो प्युठान डिभिजन कार्यालय प्रदेशकै मातहतमा राख्यो। मातहत भन्नाले अब सङ्घीय कार्यान्वयन पनि उसले गर्ने र प्रदेशको काम पनि गर्ने गरी अब अहिले अधिकार दिएर पठायो। र त्यसो भएपछि अहिले अब सङ्घीय कार्यान्वयन इकाइले गर्ने काम अहिले प्रदेश सरकारले त्यो गरिरहेको छ। र यसबाहेक अब अरू एसएनआरटिपीले गर्दै गरेको बाटाहरू र स्थानीय सडकहरू त्यो सबै अहिले चाहिँ अब अहिले प्रदेश सरकारले नै अब गर्ने भइरहेको छ।
चालु आर्थिक वर्षमा सञ्चालित सडकको भौतिक तथा वित्तीय प्रगति चाहिँ कस्तो रहेको छ अथवा अपुग पुग कस्तो छ?
भौतिक पूर्वाधार मन्त्रालयले यो प्रदेशको तर्फबाट लगभग 1000 भन्दा बेसी सङ्ख्यामा हामीले बाटा लियौँ र जसमध्ये 23वटा बाटाहरू विभिन्न कारणले कुनै चाहिँ केन्द्रीय सरकारको पनि बजेट त्यसमा परेको, हाम्रो पनि त्यसैमा परेको, कसैमा अब EIA को प्रक्रिया पुरा नभएको, बाटोमा अवरोध खडा भएको, अवरोध भन्नाले अब एलाइनमेन्टका बारेमा अलिकता विवाद रहेको 23वटा बाटाहरू हामीले स्थगित गर्यौँ। अब हजारौँ बाटाहरू त प्रदेश सरकारले बनाइ नै रहेको छ कि 150वटा ठुला बाटाहरू जो चाहिँ अब 20 किलोमिटर, 25 किलोमिटर, 60 किलोमिटरसम्मका बाटाहरू छन् जो विगतमा सङ्घीय कार्यान्वयन निकायले गर्दै आएको कुरो हो र त्यो बाटो पनि हामीले बनाउनु पर्ने दायित्व सिर्जना हुँदाखेरि बजेट सुरुमा एकदमै न्यून बजेट रह्यो, थोरै थोरै बजेट मात्रै राखेर ह्यान्डओभर गर्यो। सँगसँगै ठेकदार पनि अब ठेक्का पहिले सङ्घीय सरकारले नै लगाइदिएको ठेक्का म्याद पनि उसैले थपिदिएको, पैसो चाहिँ नपठाएको, अब यो अवस्था थियो। तर पनि यो बिचमा मैले अघि नै भने कि 1 अरब 71 करोड रुपियाँ पछिबाट जुन रकम आयो, अब त्यो रकमले अलिकता स्पिड चाहिँ लिएको छ। अलि ढिला सुरु भयो। 4 महिना त हामी हात बाँधेरै बस्यौँ। प्रदेश सरकार गठन भएको 4 महिनासम्म त हाम्रो कुनै पनि संरचना छँदै थिएन, मन्त्रालय मात्रै थियो। र पछिबाट बल्ल पूर्वाधार कार्यालयहरू हामीले बनायौँ। दुईटा सडक डिभिजन कार्यालय त माघमा मात्रै आयो, जसले गर्दाखेरि अलिकति संरचना बनाउन पनि ढिलो भएको हुनाले र बजेट पनि पर्याप्त नभएको हुनाले अलिकति अप्ठ्यारो चाहिँ भएको हो। र मलाई लाग्छ अब अर्को वर्ष पर्याप्त बजेट, जस्तै अब यो सशर्त अनुदान मार्फत आएको 150वटा बाटोको सवालमा पर्याप्त बजेट अहिले केन्द्रले त्यसलाई पुग्ने गरी नै पठाइदियो भने अब हाम्रा डिभिजन कार्यालयहरूले अब गर्न सक्छन् भन्ने मलाई लाग्छ।
प्रदेश सरकारले यो सामरिक महत्त्व दिएको र जोड गरेका सडकहरू अहिले मुख्यतः कुन कुन पर्छन्?
पहुँच मार्ग हामीले भनेका छौँ। प्रदेश सरकारको महत्त्वपूर्ण मार्गमध्ये यो पहुँच मार्ग भनेको 32वटा हामीले स्थानीय पालिकाहरू जोड्ने गरी अहिले हामीले पहुँच मार्ग भनेका छौँ। पहुँच मार्ग भनेको कस्तो भने मुख्य राजमार्गबाट स्थानीय सरकारको पालिकाको केन्द्र रहेको ठाउँसम्म जोड्नको लागि जुन 32वटा पालिकाको कार्यालय जोड्ने बाटै थिएन, यसलाई आइडेन्टिफाई गरेर हामीले 32वटा सुरुमा लियौँ होइन। अब त्यो क्रमागत हिसाबले त्यो चालु छ, त्यसका डिपिआर पनि बनेका छन्, त्यसका चाहिँ अब इस्टिमेसन पनि कति लाग्छ त भन्ने कुरा पनि भएको छ। हामीले लगभग 5-7वटा बाटाहरू अलि ठुल्ठुला बाटाहरू लिएका छौँ। जस्तै अब यो सिद्धबाबाले जुन हरेक वर्ष मानव क्षति गरिरहेको छ, जनधनको क्षति गरिरहेको छ, अब यसलाई हामीले चौरङ्गेदेखि चौकी भन्ज्याङ हुँदै झुम्सासम्म जोड्ने, अब यसको टोटल लागत भन्नुहुन्छ भने 1 अरब 3 करोड हुँदो रहेछ कम्प्लिट गर्नको लागि। तर यसपालि हामीले 10 करोड रुपियाँ मात्रै त्यसमा छुट्याएका छौँ। त यो ट्र्याक ओपन भइसकेको छ, यसलाई कालो पत्र पनि सुरु गर्छौँ। यद्यपि अब अर्को वर्ष नै हामीले 1 अरब 3 करोड रुपियाँ पुर्याउन सक्छौँ भन्ने त मलाई लाग्दैन, 21 किलोमिटर नै बाटो हामीले त्यो बनाइसक्छौँ भन्ने त लाग्दैन, तर पनि हामीले कालो पत्र सुरु गर्छौँ र केही वर्षभित्र अब त्यो बाटो कम्प्लिट हुन्छ। त्यस्तै अब दाङका कुरेपानी सर्रा जस्ता अलि ठुला महत्त्वका बाटाहरू छन्, जो चाहिँ अलि लामा लामा बाटाहरू, अब यस्ता अलि रणनीतिक महत्त्वका बाटाहरू पनि हामीले लिएका छौँ। जस्तै अब 4 प्रकृतिका बाटाहरू हामीले बनाउने भनेका छौँ। 4 प्रकृतिका बाटा भनेको एउटा एक्सप्रेसवे, एक्सप्रेसवे भनेको दुईटा बस ब्याक नगरिकन डाइरेक्ट जान सक्ने गरी डेडिकेटेड डबल लाइनको बाटो बनाउने एउटा त एक्सप्रेसवे बनाउने भनेका छौँ। अर्को चाहिँ अब फिडर रोड बनाउने भनेका छौँ, जुन चाहिँ अब जिल्लाका महत्त्वपूर्ण स्थानहरूमा पुग्ने गरी। तेस्रो भनेको स्थानीय रणनीतिक महत्त्वका अब सडकहरू भनेका छौँ र अर्को चाहिँ ग्रामीण कृषि सडकहरू यसरी भनेका छौँ। अब भनौँ न यहाँ अहिले त अब यहाँ 40 डिग्री सेल्सियस अहिले छ, यति बेलै पनि अब त्यो ठाउँमा पुगिसके पछाडि 17-18 डिग्री सेल्सियसमा पुग्ने 1.5 घन्टाको ड्राइभिङमा अब त्यो यस्तोलाई हामीले 8 ठाउँबाट जोड्दैछौँ। पूर्व पश्चिम राजमार्गलाई 8 ठाउँबाट हामीले त्यो पहाडी राजमार्गलाई जोड्ने, म उत्तर दक्षिण राजमार्ग जोड्ने, यसलाई पनि हामीले प्रमुखताका साथ अगाडि बढिरहेका छौँ। र यसको अर्थ के हो भन्दाखेरि हामीले जुन अन्तर्राष्ट्रिय विमानस्थल भैरवमा जुन बनिरहेको छ, अब त टुरिस्टहरूको सङ्ख्या पनि बढ्छ। अब टुरिस्टहरू अब व्यापक रूपमा आउन थालेपछि स्वाभाविक रूपमा अब एक दिन अलिकता चिसो ठाउँमा बसौँ त नि भन्दाखेरि अब हिल स्टेसनतिर पनि अब आएका टुरिस्टहरूलाई हिल स्टेसनमा बास गराउने, अब ग्रामीण एरियाहरूको अवलोकन भ्रमण गराउने, अब यस्तो खालको पनि हामीले महत्त्व राखेका छौँ।
कुन सडक सङ्घले हेर्ने, कुन प्रदेशले हेर्ने र कुन स्थानीय तहले हेर्ने, यसलाई अलिकति हाम्रो जनताहरूलाई प्रस्ताइदिनुहोस् न।
अब पूर्व पश्चिम राजमार्ग, हुलाकी राजमार्ग, अब सिद्धार्थ राजमार्ग, फिडर रोडहरू, अब यस्ता रोडहरू अहिलेसम्म केन्द्र सरकारले नै हेरिरहेको, अब पहुँच मार्ग प्रदेशले नै बनाउने, ग्रामीण तहका जस्तै वडा जोड्ने बाटाहरू, वडाभित्रका बाटाहरू, अब यस्ता बाटाहरू चाहिँ अब स्थानीयले गर्नुपर्छ। ग्रामीण एरियामा 10 किलोमिटर र सहरी एरियामा 5 किलोमिटरसम्मका बाटाहरू प्रदेश सरकारले बनाइदिनुपर्छ, किनभने अब नगरपालिका गाउँपालिका तहले त्यो बाटो बनाउन सक्दैन। र मोटामोटी खर्च कति लाग्दो रहेछ भने पहाडी एरियामा 5 करोड प्रति किलोमिटर लाग्दो रहेछ। त्यसको नाली, कलभर्ट, अब रिटर्निङ वाल सबै बनाउँदाखेरि त्यो खर्चिलो हुँदो रहेछ। र तराईका बाटाहरू 3 करोड, तराईमा 3 करोड, पहाडमा 5 करोड प्रति किलोमिटरको खर्च देखिन्छ। यो सबैलाई वास्तवमा अब ब्ल्याक टपतिर लानुपर्छ भन्ने हाम्रो भनाइ हो।
यी सडकहरू अबको 5 वर्षभित्र हामी कस्तो देख्न पाउनेछौँ?
5 वर्षभित्र सबै पक्की त हुन सक्दैन, मैले अहिले नै भन्छु, किनभने म इन्जिनियरिङको विद्यार्थी पनि हो। सडकमा मात्रै खनाउँदाखेरि अब खर्बौँ बजेट लाग्ने भएको हुनाले दुईटा यो पञ्चवर्षीय योजनाभित्र अब लगभग मलाई लाग्छ प्रत्येक महत्त्वपूर्ण बस्तीहरूमा अब 200 घरधुरी रहेको बस्तीसम्ममा हामीले बाटो 2 कार्यकालमा त बनाउन सक्छौँ।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ कल्पनाजी।
प्रदेश नम्बर 5 मा 10वटा सडक खण्डहरू जोखिममा रहेका छन्। नवलपरासीको दाउन्ने एस मोड, कपिलवस्तुको धानखोला, तानसेन बुटोल सडक खण्डको सिद्धबाबा क्षेत्र, सालजण्डीको फायरलाइन साइड, पत्थरकोटदेखि भेडेमारा, अर्घाखाँचीको नरपानी घुम्ती, बुटोलको धागो कारखाना आसपास, पुष्पलाल पार्क, देवदहको भलोही पुल र बुटोलको तिनाउ पुल बढी जोखिम रहेका र दुर्घटना बढी हुने क्षेत्र हुन्। सडक नपुगेका क्षेत्रमा जोखिम भएन, यातायात सुविधा पनि पुग्ने कुरै भएन। प्रदेश सरकारले आवश्यकता र महत्वका आधारमा आगामी दिन पनि बजेट विनियोजन गर्नुपर्ने देखिन्छ।
प्रदेश सरकारले एक स्थानीय तह एक खेल मैदान निर्माण कार्य आरम्भ गरेको छ। यसका अलावा खेलकुदका क्षेत्रमा धेरै राम्रा काम पनि भएका छन्। नेपालगञ्जको रेडियो सद्भावका प्रिया स्मृति ढकालले तयार पार्नुभएको सफलताको कथा हामीसँग छ।
आठौँका कारण बाँके जिल्लाले भव्य रङ्गशाला, पौडी पोखरी, सुटिङ रेन्ज, भारोत्तोलन एकाडेमी, भलिबल रङ्गशाला पायो। बर्दियाले खोखो, कबड्डी, बुटवलले टेनिस कोर्ट, दाङले basket court, synthetic track, cricket मैदान पाएको छ। यसमा करिब 1 अर्बको लगानी भयो। केही संरचना अझै बन्ने क्रममै छन्। नेपालगञ्जका खेलप्रेमी प्रमोद रिजाल।
भौतिक संरचनाहरू बनिरहेका छन्, त्यसलाई संरक्षण गर्नका लागि केन्द्रीय सरकारसँग पहल गर्ने र त्यसको जिम्मेवारी लिएर त्यसलाई चाहिँ संरक्षण गर्ने जिम्मेवारी स्वाभाविक रूपले स्थानीय सरकारकै हुन्छ।
राज्यको ठूलो लगानी यसपालि 5 नम्बर प्रदेशमा भयो। राष्ट्रिय खेलकुद परिषदले जिम्मेवारी दिए आफूहरू संरक्षण र सञ्चालनका लागि तयार रहेको बताउँदै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर धवल शमशेर राणा।
यो बनेको संरचना र बनिरहेको संरचना कसरी यसको दिगो संरक्षण हुने र कसरी खेलकुदको लागि, खेलाडीहरूको उत्पादनको लागि र नगरको लागि पनि एउटा गहनाका रूपमा कसरी रहने भन्ने विषयमा हामी चिन्तित छौँ। यो प्रपर्टी खेलकुदको हो, यो हामीले यसमा दाबी गर्न सक्ने कुनै पनि सम्भावना छैन र गर्न पनि हुँदैन। खालि हाम्रो जिज्ञासा के हो भने यो प्रपर्टी, यो संरचनाहरू राम्रोसित म्यानेज होस्, चाहे उहाँहरूले आफै गर्नुहोस्, चाहे उहाँहरूले पब्लिक प्राइभेट पार्टनरसिपसित गर्नुहोस्, चाहे होइन नगरपालिकालाई जिम्मा दिन्छौँ, नगरपालिकाले हामीसित पार्टनरसिप गरोस्, त्यो पनि हामी तयार छौँ। हामी केही रकम लगाइदिन भए पनि म्यानेजमेन्ट गर्न पनि हामी तयार छौँ।
दुई दशकका बीचमा नेपालगञ्जले दोस्रो पटक राष्ट्रिय खेलकुद आयोजनाको अवसर पाएको हो। 2054 सालमा चौथो राष्ट्रिय खेलकुद आयोजना गर्दा नेपालगञ्जले भएकै संरचनामा प्रतियोगिता गरेको थियो। क्षेत्रीय खेलकुद विकास समितिका उपाध्यक्ष नरेन्द्र थापा अर्बौं रुपियाँको लगानीमा निर्मित भौतिक संरचनाको संरक्षण कसले गर्ने भन्नेमा टुङ्गो नलाग्नु चिन्ताको विषय हो भन्नुहुन्छ।
वास्तवमा अब हामीलाई सबैभन्दा ठुलो चुनौती भनेकै यसको संरक्षण र सम्वर्धन हो, किनभने यसभन्दा अघिका जति पनि प्रतियोगिताहरू भएका थिए र त्यहाँ निर्माण भएका भौतिक पूर्वाधारहरू जीर्ण अवस्थामा छन्, त्यसको सम्भार हुन नसक्दा, संरक्षण हुन नसक्दा। तर नेपालगञ्जको स्थिति पनि या यो प्रदेशको स्थिति पनि अलिक फरक छ। यहाँ जुन जुन भौतिक पूर्वाधारहरू निर्माण भएका छन् त्यो एकदमै थायी रूपले निर्माण भएका छन्, तर अब यसको संरक्षणको निम्ति पनि हामीले पहल गर्नुपर्ने आवश्यकता देखिएको छ। अहिलेको यही अवस्थामा यसको संरक्षण गर्न गाह्रो छ। त्यसको निम्ति माथिबाटै यसको निम्ति एउटा नीति बन्नुपर्छ।
हामी जनतासंग प्रदेश सरकारको अन्त्यतिर आएका छौँ। आजको कार्यक्रममा प्रदेश नम्बर 5 मा सडक र यातायातको अवस्था समेटिएको एक सामग्री,
गाउँपालिकाको केन्द्र जोड्ने पहुँच मार्ग निर्माणमा भइरहेको प्रगतिबारे एक रिपोर्ट,
प्रदेशका सडक आयोजना सञ्चालन तरिकाबारे भौतिक पूर्वाधार विकास समितिका सदस्य एवं प्रदेश सांसद नारायण प्रसाद आचार्यको अनुभव,
एक पालिका एक खेल मैदान सफलताको कथा।
प्रदेश सरकारको सडक सम्बन्धी नीति र योजनाको विषयमा भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीसँग गरिएको कुराकानी प्रस्तुत गर्यौं।
यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आवश्यक सल्लाह, सुझाव र प्रतिक्रियाका लागि अहिले सुन्दै गर्नुभएको रेडियो स्टेसन वा सामुदायिक रेडियो प्रसारक संघ प्रदेश नम्बर 5 लमहीमा सम्पर्क गर्न सक्नुहुन्छ।
हवस् त, जनतासंग प्रदेश सरकारको पाचौं अंक यही सकिन्छ। कार्यक्रम उत्पादनका सम्पूर्ण साथीहरूसँगै म रिमा सोमै
र म राजेश कुमार अर्याल नमस्कार।
बिदा हुन्छौं। नमस्कार।